केटाहरूले चाहिँ अब स्किन केयर पनि त्यस्तो धेरै गरेको हुँदैन, तर पनि उनीहरूको स्किन चाहिँ केटीहरूको भन्दा चाहिँ बेटर नै हुन्छ भनेर चाहिँ भनिरहेको चाहिँ मैले सुनेको थिएँ कि। अनि पछि देखि पनि रहेको थियो, लाइक they don't do के अरे स्किन केयर एट अल। हाम्रो त अब स्किन भनेको त एउटै खालको नै स्किन हो, अनि हामी एउटै इन्भाइरोमेन्टमा नै बसिरहेको छौँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ केटाहरूको चाहिँ धेरै चाहिँ अलिकति कपाल झर्ने होइन इस्युजहरू चाहिँ अलिकति बेसी नै आउँछ। अनि त्यसपछि एकदमै चाया पर्ने इस्युजहरू पनि धेरै नै आइरहेको हुन्छन्। प्लस अर्को कुरा चाहिँ पिम्पल्सहरू आउने धेरै कुरा हुन्छ, जो चाहिँ धेरै ट्राभल गरिराख्नुपर्छ, उहाँहरूको चाहिँ स्किनमा चाहिँ आएको देखेको छु। न त चाहिँ नर्मली हुँदैन, ए मैले त त्यस्तो केही पनि गर्दिनँ हुँदैन, म त बिहान उठ्छु, मुख झुक धुन्छु, म त निस्किहाल्छु भन्ने कुराहरू भइरहेको हुन्छ। अनि उनीहरूको स्किन चाहिँ त्यत्तिकै पनि राम्रो भइरहेको हुन्छ जस्तो फिल हुने कि।
त्यस्तो होइन, it's about how much you normalize having bit of a texture भन्ने कुरा हो। टेक्स्चर र एक्ने स्कार त केटा मान्छेमा नै बढी हुन्छ।
ए।
If you look at जसरी कस्तो भन्छ भने up to 75% people have combination skin type in the world भन्छ होइन। सो अभियसली मेन वुमेन बोथमा लागु हुने भयो त्यो होइन, तर मोर ओइली स्किन टाइप चाहिँ मेनकै हुन्छ। र हामीले जति पनि स्कार्स ट्रिट गर्छौँ, more difficult scars are always men. केटीहरूको भन्दा केटीहरूको स्कार चाहिँ लाइट हुन्छ। अनि since women are more vigilant about होइन, प्रोएक्टिभ हुन्छ केटी मान्छेहरू, सो अलिकति आउने बित्तिकै ट्रिटमेन्ट गर्न थालिहाल्छ। So the scars don't get to go that deep होइन। मेनमा चाहिँ यदि ल if is lucky, if he or she हुन्छ नि पिम्पलै नआउने व्यक्ति हो, स्किन पनि like genetically blessed skin type छ भने that's another thing. तर जेनरली चाहिँ that not doing skin care in your 20s and 30s will definitely backfire in your 40s.
So यो केटा मान्छेहरूको चाहिँ हुँदैन धेरै कपाल झर्ने प्रब्लम्सहरू एकदम धेरै नै आइरहेको हुन्छ कम्पेयर टु वुमेन भनौँ न होइन, किन चाहिँ त्यस्तो भइरहेको छ?
यो चाहिँ by virtue of having male hormone, जसरी उहाँहरूको टेस्टोस्टेरोन बढी हुन्छ। फिमेल्समा पनि थोरै टेस्टोस्टेरोन हाम्रो एड्रिनल ग्ल्यान्डहरूले निकालिरहेको चाहिँ हुन्छ। We do have a bit of testosterone, जसले गर्दा केटीहरूलाई पनि अलिअलि तालुपना चाहिँ हुन्छ। मेनमा चाहिँ the testosterone is the main driving hormone, that's the main male हर्मोनै हो नि त। सो टेस्टोस्टेरोनले गर्दाखेरि by virtue of having that testosterone र जेनेटिकली त्यो normal amount of testosterone, high पनि हुनु पर्दैन, नर्मल अमाउन्ट अफ टेस्टोस्टेरोनप्रति चाहिँ जेनेटिकली तपाईँको कपालको जराहरू सेन्सिटिभ छन् भने त्यसले गर्दा तालुपना आउने हो।
अनि सो के अरे, धेरैजना मान्छेहरूले चाहिँ भन्छ नि होइन, हेलमेट लगाइराख्यो या त स्कार्फै लगाइराख्यो भने चाहिँ चाया पनि आउने नि, त्यो चायाले गर्दाखेरि चाहिँ अझै skin, I mean like hair loss चाहिँ अझै बेसी हुन्छ भनेको, is that a myth or real नै हो?
यस, पोल्युटेड ठाउँमा हेलमेट जस्तो चिजले चाहिँ हजुरको कपालमा अक्लुजिभ इफेक्ट देख्छ। त्यो अक्लुजनले गर्दाखेरि चाहिँ अब अक्सिजन डिप्राइभ इन्भाइरोमेन्टमा चाहिँ फङ्गसहरू बढी प्रोलिफरेट हुन्छ। ड्यान्ड्रफ भनेको फङ्गस हो, फङ्गसले गर्ने हो। त्यो फङ्गस हाम्रो टाउकोमा सधैँ हुन्छ, त्यो बाहिरबाट आएको चिज होइन, तर त्यो टाउको इन्भाइरोमेन्ट कस्तो छ त्यसमा डिपेन्ड गर्छ त्यो फङ्गसले चाया निकाल्छ कि निकाल्दैन भन्ने कुरा। र अक्सिजन पोर इन्भाइरोमेन्ट, गुम्म परेको इन्भाइरोमेन्ट, क्याप लगाएको छ, हेलमेट छ, त्यसमाथि हेलमेटको प्रेसर छ, सो त्यो सबै चिजले गर्दाखेरि युजली ड्यान्ड्रफ त स्क्याल्पभरि नै आउँछ अभियसली, क्यापले हजुरको धेरै लगाउने, दिनभरि लाउनुहुन्छ भने। अनि गुम्मपनाले गर्दा अर्को के पनि हुन्छ, हाम्रै टाउकोमा तेल पनि बनिदिन्छ कि। सो टाउकोमा बन्ने तेललाई चाहिँ लिपिड्स भन्छौँ हामी। सो अहिले रिसेन्ट स्टडिजहरू हेऱ्यो भने अक्सिडाइजिङ स्क्याल्प लिपिड्स भन्ने चिजले चाहिँ तपाईँको कपालको जरा भित्रबाट बाहिर नआउँदै पनि त्यसले तालुपना इन्ड्युस गर्न सक्छ, even before the hair comes out of your skin. So त्यही भएर यो ओक्लुजिभ इन्भाइरोमेन्ट चाहिँ म सकेसम्म पेसेन्ट्सहरूलाई चाहिँ रेकमेन्ड गर्दिनँ। I would discourage them from using helmets throughout the day होइन। नगर्ने होइन, गर्नु पऱ्यो, आफ्नो काम छ भने गर्नु पऱ्यो। एकदम हेभी ट्रेन्डी हेलमेट्सहरू नलगाउने, ठिक्क आफूलाई प्रोटेक्सनको लागि चाहिने हेलमेट लगाउने। र सबैभन्दा biggest factor, the funniest thing, when I ask them how often do you wash your helmet, they'll say once a month. So I would ask them at least once a week धुनु पऱ्यो and you should have a spare helmet. दुइटा हेलमेट चाहिँ चाहिन्छ। अनि टाउकोमा रुमाल बाँध्दैमा चाया नपर्ने चाहिँ।